ओम श्री गणेशाय नमः। आज सोमबारको दिन हजुरहरूले व्रत बस्ने, शिवजीको पूजा गर्ने कार्यहरू गर्नुभयो भने हजुरको समस्याहरू एकदम सावधान हुन्छ। नमस्कार अनि स्वागत छ आजको शुभ सहित शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले आफ्नो राशिको नाम थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। हामी यस च्यानलमा दैनिक राशिफल ल्याउने गर्छौँ। हजुरहरू दैनिक राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 14 गते, तदनुसार इस्वी सम्वत 2024 जुलाई 29 तारिक सोमबार रहेको छ। आज विश्व बाघ दिवस, साथै आज साउन महिनाको कृष्ण पक्ष नवमी तिथि रहेको छ भने भरणी नक्षत्र तैतिल करण गण्ड योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि मेष राशिका बच्चा जन्मिनेछन् 4 बजेसम्म। काठमाडौँ नेपालको समयअनुसार बिहान सूर्योदय 5:25 छ भने साँझ सूर्यास्त 6:54 रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। आज साउन महिनाको 14 गते विशेष काम गर्ने राम्रो समय बिहानको 5:55 देखि बिहानको 6:30 सम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरूले पछिसम्म लाभ दिनेछन्। अब कुरा गरौँ आजको अशुभ समय अर्थात् राहुकाल बिहानको 10:30 देखि दिउँसोको 12:11 सम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू नगर्नुहोला। यो समयमा हजुरहरूले सवारी साधनको उपयोग गर्दाखेरि एकदम सावधान रहनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र आएको छ, त्यो सुन्नुभयो भने हजुरहरूको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज कृषि पशुधनबाट चिताए जति लाभ मिल्नेछ। नोकरीमा पदोन्नति र पढाइमा पनि प्रगतिको समय छ। आज आफन्तको सहयोगले विशेष फाइदा होला। नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। आज खर्च बढ्ने देखिएकाले रकम जोगाउने चेष्टा गर्नुहोला। जबरजस्तीले काम बिग्रन सक्छ। आज प्रयत्न गर्दा विदेश यात्राको अवसर जुट्न सक्छ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज पुरस्कार, प्रशंसा, ख्याति आदि पाइने समय छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। आज प्रतिस्पर्धीहरू परास्त हुनेछन्। भौतिक साधन जुटाउन सकिनेछ। आज कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आज अतिथिपूर्ण सम्मान पाइनेछ। आज मेहनतले नाम, दाम र इनाम हात पार्न सकिनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज रोकिएको काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। आज खुसीको समाचार सुन्न पाइनेछ। नयाँ व्यापार व्यवसाय विस्तार हुनेछ। आज आध्यात्मिक काममा खर्च गरिनेछ। अप्ठ्यारो परिस्थितिमा गरिएको पुरुषार्थले प्रतिष्ठा दिलाउनेछ। आज दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। आज तपाईँको विचारलाई धेरैले मन पराउनेछन्। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउन सक्छ। समयमा काम सम्पन्न गर्न नसक्दा हातमा आएको अवसर फुत्कन सक्छ। सञ्चित धनको हानि नोक्सानीको कारण आर्थिक लेनदेनमा सजग अपनाउनु उचित हुनेछ। राम्रै आम्दानी हुने रोजगारको अवसर मिल्न सक्छ। आज बेसुरमा अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज आफ्नो कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्न सक्छ। आफन्तसँग असमझदारी बढे पनि शुभचिन्तकहरूले साथ दिनेछन्। आज सामाजिक प्रतिष्ठा जोगाउन आफ्ना योजनाहरू गोप्य राख्नुहोला। परोपकारजन्य कार्यहरू सम्पादन हुनेछन्। आज बोलीकै भरमा काम सम्पन्न गर्ने समय छ। प्रेम र मित्रताको गुनासो कसिन सक्छ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज मान सम्मान पाउनुका साथै आम्दानी प्रशस्तै बढ्नेछ। परिवारजनमा भने केही असमझदारी बढ्न सक्छ। आज व्यापारबाट सोचेभन्दा बढी नै लाभ हुनेछ। नयाँ कार्य योजना बन्ने र नयाँ कामको सुरुवात गर्ने समेत समय छ। काम सामान्य भए पनि राम्रै आम्दानी हुनेछ। आज दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। उत्तम वस्त्र, भोजन र विशेष उपहार हात लागि हुन सक्छ। आज वैदेशिक व्यापार सन्तोषजनक रहनेछ। आज काम रोकिएर खर्च बढ्न सक्छ। हिम्मतले काम लिने समय छ। आज पुरुषार्थ देखाएर नाम, दाम, इनाम हात पार्न सकिनेछ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज कृषि तथा पशुधनबाट सामान्य फाइदा हुनेछ। मन मिल्ने साथीभाइ अलि टाढिन सक्छन्। आज प्रेम सम्बन्धमा समस्या आउला। महत्त्वपूर्ण काममा सफलता मिल्नाले आकस्मिक धनलाभ हुनेछ। आज पढाइमा रुचि बढ्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आज खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ।
धनु राशि हुनुहुने महानुभावहरूको लागि आज वाद विवाद र झैझगडाबाट टाढा बस्नु बुद्धिमानी हुनेछ। विपरीत लिङ्गी वा शुभचिन्तकहरूले साथ दिनेछन्। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। आज भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ। अरूको भावनालाई बेवास्ता गर्दा समस्या देखा पर्नेछ। आज आफ्नो कमजोरीलाई लुकाउँदाखेरि दुःख पाइनेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज बुद्धिको उपयोगले शत्रुबाट जोगिन सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिन सक्छ। आज अस्थायी पेसाबाट मनज्ञ फाइदा हुने देखिन्छ। नोकरी प्राप्त हुने सम्भावना छ। आज दाम, इनाम र प्रतिष्ठा कमाउने मौका छ। मित्रता र प्रेमको बन्धन कसिन सक्छ। आज पढाइमा प्रगति हुनेछ। आज आफ्नो प्रतिभा प्रदर्शन गरेर धेरैलाई अचम्मित तुल्याउन सकिनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज नजिकका साथीभाइ टाढिन सक्छन्। टाढाका साथीभाइसँग भने मित्रता बढ्नेछ। आज पहिलेको लगानी तथा श्रमबाट राम्रै प्रतिफल पाइनेछ। खर्च लागे पनि भविष्यको लागि विशेष काममा जग बसाउने अवसर जुट्न सक्छ। व्यापार तथा उद्योगतर्फ लगानी बढाउने समय छ। आज स्वास्थ्यमा कमजोर देखिए अध्ययनमा ध्यान केन्द्रित हुनेछ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज आम्दानीको तुलनामा खर्च अलि बढी हुनाले आर्थिक समस्या देखा पर्न सक्छ। काममा ढिला सुस्ती हुन सक्छ। आज चोटपटकको योग देखिएकाले सवारी साधन तथा हात हतियार उपयोग गर्दाखेरि सचेत रहनुहोला। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। आज शक्तिशाली व्यक्तिहरू प्रतिस्पर्धामा उत्रने सम्भावना छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। तपाईहरूको राशिफल जस्तो भए पनि हजुरहरूको दिन मङ्गलमय रहोस्, हामी यही प्रार्थना कामना गर्दछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।